नमस्कार दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर म उपस्थित छु नरेन्द्र महतो। दर्शकवृन्द, छोरा र छोरीको भेदभाव नेपालमा मात्र होइन, विश्वमा पनि भइरहन्छ। तर आज एउटा यस्तो छोरी छन् जसमाथि महोत्तरी जिल्ला होइन देशवासीको नै गर्व हुन्छ। दर्शकवृन्द, 2078 सालमा एसईसीको इक्जाम भएको थियो। त्यो इक्जाममा महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 6, वडा नम्बर 7 श्री राष्ट्रिय माध्यमिक विद्यालय प्रेमनगरका छात्रा रेखा कुमारी महतो 3.95 जिपिए ल्याएर प्रथम स्थान गरेकी छिन्। यो महोत्तरी जिल्लाको रेकर्ड नै हो। दर्शकवृन्द, हुन त हाम्रो जिल्लामा 100-150 भन्दा बढी विद्यालय छ, त्यसमा निजी पनि विद्यालय छ र सामुदायिक विद्यालय छ। तर अहिलेसम्म पनि अभिभावकको चाहना र उसको भनाइअनुसार निजी विद्यालयमा बढी पढाइ हुन्छ, राम्रो पढाइ हुन्छ, गुणस्तरीय पढाइ हुन्छ, तर सामुदायिक विद्यालयमा पढाइ हुँदैन। तर दर्शकवृन्द, यसको आज चिरोफारो भइसकेको छ। सब ठाउँको विद्यालय एकै किसिमको, सब एकै किसिमको, सब प्रधानाध्यापक एकै किसिमको, सब विद्यार्थी एकै किसिमको हुन सक्दैन। सबैको लगनशीलता र मेहनत हुन्छ। जस अनुसार आज यो प्रेमनगर माध्यमिक विद्यालयका विद्यार्थी हुनुहुन्छ, उहाँ यसपालि तपाईँको जिल्ला नै टप गरेकी थिए। म उहाँसँग केही संक्षिप्त कुरा गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
मेरो नाम रेखा कुमारी महतो हो।
तपाईँलाई अनुभव थियो म जिल्ला टप गर्छु भनेर?
मलाई जिल्ला टप हुने अनुभव थिएन। अब ए प्लस आउँथ्यो त्यो बेग्लै कुरा हो, तर जिल्ला टप म सुन्ने बित्तिकै अचम्म भयो, म पनि जिल्ला टप भयो भनेर।
तपाईँको पोइन्ट 3.95 छ।
हजुर।
जिपिए छ।
हजुर।
कस्तो अनुभूति भइरहेको छ?
अहिले म धेरै हर्षित छु, त्यही पनि 4 जिपिए आएको भए म अत्यधिक हर्षित हुन्थेँ।
तपाईँको चाहना त यति मैले पढे लेखेको अनुसार त्यति भएको छैन।
त्यति
जुन तपाईँले परिश्रम गर्नुभएको छ यो 10 वर्षदेखि 15-16 वर्षदेखि मोटामोटी होइन?
हजुर।
त्यति अनुसारको तपाईँको त्यो अनुसारको फल पाउनु भएको छैन?
मैले त्यति अनुसारको फल पाएँ।
तपाईँको यो यति नम्बर ल्याउनमा तपाईँको योगदान कहाँबाट आयो? कसले तपाईँले मिहिनेत गर्नुभयो?
सबभन्दा पहिले त मेरो मम्मी बुवाले मलाई योगदान दिनुभयो। त्यसपछि मेरो स्कुलको प्रधानाध्यापक श्री रामसेवक सरले पनि धेरै मलाई योगदान दिनुभएको छ।
तपाईँले घरमा कति पढ्नुहुन्थ्यो?
म घरमा मलाई कुनै काम गर्न मेरो बुवा आमाले भन्नु हुँदैन थियो। भन्नुहुन्थ्यो कि तिमी पढ, राम्रो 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 स्थानमा जाऊ अनि मात्रै भइसक्यो, अरू काम गर्नु पर्दैन भनेर।
तपाईँले निजी विद्यालयभन्दा सामुदायिक विद्यालयमा नम्बर टप गर्नुभयो, जिल्लामा महोत्तरी जिल्लामै टप गर्नुभएको छ।
हजुर।
तर निजी विद्यालयहरूले धेरै बोर्डिङमा धेरै विद्यार्थीहरू, धेरै अभिभावकहरूले लाखौँ लाख खर्च गर्छ, उनीहरूले त्यति नम्बर ल्याउन सकेन तपाईँ जस्तो। तपाईँले यहाँबाट लिनुभएको छ। तपाईँको योगदान, तपाईँको कदर, गाउँ समाजको, विद्यालयको व्यवस्थापन समितिको सबको तपाईँको सहानुभूति र तपाईँको मेहनतको फल हो।
हजुर।
अब यसपछि तपाईँको अर्कोतिर अब यसपछि जाने इच्छा कहाँ छ? कुन विषयले तपाईँ पढ्न चाहनुहुन्छ अब?
मलाई त इच्छा छ ब्याङ्कतिर जाने। अब सबै सरहरूले भन्नुहुन्छ, अरू सरहरूले पनि भन्नुहुन्छ कि आइएससी गर, आइएससी राम्रो हुन्छ भनेर। अब खै के कसो हुन्छ त्यो त अहिले थाहा भएन।
तपाईँले मात्र यति नम्बर लिएर आउनुभएको छ, अरू विद्यार्थीले लिन नपाउनुको कारण के हुनसक्छ? तपाईँले मात्र मेहनत गर्नुभयो, तपाईँलाई सरले एक्लै मात्र पढाउनु भएको छ कि समुदायमा बसेर पढाउनु भएको छ?
सरले त समुदायमा बसेर नै पढाउनु भएको छ, तर अब सरले पढाउने बेलामा विद्यार्थीको ध्यान कतातिर छ, सरतिर छ कि अरू कामतिर छ? फेरि घरमा हुने बेलामा पनि कतिको बुवा आमाले भन्छ कि ए छोरी छोरा पढेर आयो, अब घरको काम गर्दै दिनरात पढेर के हुन्छ भनेर। तर मैले आफूले पनि मेहनत गरेर मेरो मम्मी बुवाले पनि मलाई मेहनत गराउनु भयो कि तिमी पढ नै, काम जरुरी छैन, पढाइ जरुरी छ भनेर।
दर्शकवृन्द, सबको आमा बुवाको यस्तो सोच हुनुपर्छ, सरहरूको पनि यस्तै सोच हुनुपर्छ। वास्तवमा एउटा केटी विद्यार्थी भएर तपाईँको जिल्ला टप गरेकी छिन्। यो सानोतिनो कुरो पनि होइन दर्शकवृन्द। हाम्रो देशको सरकारले बोर्डिङ स्कुललाई पनि धेरै मान्यता दिएको छ, धेरै खर्चिलो छ, तर हाम्रै जिल्लामा एउटा पनि बोर्डिङ स्कुलको विद्यार्थीहरूले यति नम्बर ल्याउन सक्नु भएको छैन। तर सामुदायिक विद्यालयका विद्यार्थीले आज तपाईँको 3.95 जिपिए नम्बर ल्याएर प्रथम स्थान ग्रहण गरिसक्नु भएको छ। यहाँको सोच, यहाँको विचार आगामी दिनमा राम्रै हुनेछ। अब तपाईँको यो विचार तपाईँको ब्याङ्कतिर मात्र जानुहुन्छ, अब राजनीतिक क्षेत्रतिर कतिको ध्यान छ तपाईँको?
अहिले त राजनीतिक क्षेत्रतिर ध्यान छैन। अब +2 गरिसकेपछि के कसो हुन्छ त्यो त अहिले थाहा भएन मलाई।
केही त सोच्नु भएको होला नि।
अहिले मलाई ब्याङ्कतिर जाने इच्छा छ।
किन ब्याङ्कमा हाम्रो देशको गरिबी अवस्था, हाम्रो देशको भ्रष्टाचार, हाम्रो देशको सुशासन धेरै गडबड भएको कारणले त्यतातिर जानु भएको विचार गर्नुभएको छ?
म ब्याङ्कतिर किन जान चाहन्छु भने ब्याङ्क एउटा केटी जातिको लागि सेफ प्लेस, सेफ ठाउँ हो र ब्याङ्कमा गएपछि पुरै सेफ हुन्छ। अनि ब्याङ्कमा भ्रष्टाचार पनि भइरहेको छ, म त्यसलाई पनि हटाउन खोजिरहेको छु, त्यही भएर।
कस्तो किसिमको ब्याङ्कमा भ्रष्टाचार हुन्छ?
अब जस्तै कोही साधारण व्यक्ति जस्तै किसानहरू लोन लिन गएपछि त्यसलाई लोन दिँदैन, भन्छ म्यानेजरनिर म गएर म्यानेजरसँग भेटघाट गर्छु त म्यानेजरले भन्छ तिमी उतै स्टाफसँग गएर बुझ कुरा, लोन आएको छैन, लोन आइसके पनि, त्यही भएर।
तपाईँ ब्याङ्कतिर मात्र आकर्षित भयो भने अरूतिर हाम्रो देशको राजनीतिक कार्यकर्ता पनि धेरै कम छ, भ्रष्टाचारीमा नेताहरू लिप्त भएका छन्। तपाईँ जस्तो विद्यार्थीलाई पढ लेखेर राजनीतिक क्षेत्र आउनुपर्ने थियो, तर तपाईँ राजनीतिक क्षेत्र न ब्याङ्कतिर जानुभएको छ, किन भन्नु?
राजनीतिक क्षेत्रमा पनि जान्छु, अहिले त्यस्तो खासै उमेर पनि मेरो भएको छैन, अहिले जस्टै 16 इयर्स भयो मेरो, त्यही भएर।
अब ठिक छ, तपाईँको आफ्नो इच्छा, आफ्नो विचार त्यतातिर छ। अब तपाईँको यो गाउँमा यो सरको, यो विद्यालयको रहनसहन कस्तो लाग्छ?
मलाई त यो विद्यालयको, यो सामुदायिक विद्यालयको यो सरहरूको धेरै राम्रो लाग्यो, रहनसहन व्यवहारहरू। यो विद्यालयमा वातावरण पनि यति स्वच्छ छ जसले विद्यार्थीहरू पढ्न राम्रो भइरहेको छ। टिचर पनि यहाँ धेरै राम्रो राम्रो अहिले आइसकेको छ। म यहाँ जति ठाउँमा हेरेँ यता एरियामा पुरै टपमा यो विद्यालय छ, पढाइमा पनि, अनुशासनमा पनि, वातावरणमा पनि।
अरू विद्यालयको, अरू टिचरको त्यस्तो किन हुँदैन? तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? यो विद्यालय मात्र यस्तो हुन्छ, अरू पनि शिक्षक सरकारको तलब दरमा त सबले खान्छ, अरू विद्यालयमा छैन, यही विद्यालयमा यति राम्रो वातावरण बन्नुको मुख्य कारण चाहिँ अरूमा किन बन्दैन? तपाईँलाई के लाग्छ?
त्यो त अब नियमहरू पालना नगरेर हो। टिचरहरूले पनि अब त्यो निजी विद्यालयमा त सानोतिनो टिचरहरू हुन्छ, तर सामुदायिक विद्यालयमा त लोकसेवा पास गरेर टिचरहरू आउनुभएको हुन्छन्। तर यदि नियम कानुन राम्रो भएन भने त्यहाँ टिचरहरू कुनै कुनै स्कुलमा सुतिरहेको हुन्छ, त्यो डेस्कमै बसेर सुतिरहेको हुन्छ, विद्यार्थीहरू आफै जहाँ पाए त्यही गइरहेको हुन्छ। तर यो विद्यालयमा त्यस्तो खाले छैन, यो विद्यालय अनुशासित विद्यालय हो।
दर्शकगण, वास्तवमा भन्यो भने आश्वासन हुन्छन्, अनुशासन हुन्छन्, यो सबभन्दा ठुलो कुरो हो। यदि घरमा, विद्यालयमा, गाउँघरमा, समाजमा अनुशासन हुँदैन भने त्यहाँ कदर पनि हुँदैन, हाम्रो समाजको बालबच्चा पनि बिग्रन सकिन्छन्, हाम्रो घरको वातावरण पनि खराब हुन सकिन्छन्, हाम्रो विद्यालयको वातावरण पनि खराब हुन सक्छ। तर यो विद्यालयमा त्यस्तो हामीले पाएका छैनौँ। यो विद्यार्थीको भलाइ अनुसार अब तपाईँको प्रले पनि राम्रै पढाइदिनु भएको छ, अरू शिक्षकले पनि तपाईँलाई राम्रै पढाइदिनु भएको छ, जसको कारण यहाँ तपाईँले आइसक्नु भएको छ।
हजुर।
तपाईँको घरको अवस्था कस्तो छ?
मेरो घर त्यति धनाढ्य पनि छैन, सानोतिनो छ, बजारमा अलानी जमिनमा घर छ, अनि नास्ता पसल, चिया पसल छ, बुवा गर्नुहुन्छ।
खेतीयोग्य जमिन कति छ?
खेतीयोग्य जमिन त्यति खासै छैन, 1 कट्ठा जति मात्रै छ। अब त्योमा पनि नास्ता पसल छ त यतै मम्मी बुवा पनि यता बिजी हुनुहुन्छ, त्यही भएर त्यसलाई पनि अलिअलि आफू तरकारी खाने जति हुन्छ, नत्र भए त्यो पनि छैन।
दर्शकवृन्द, हुने बिरुवाको चिलो पात झैँ भएको छ। धेरै धेरै धनीको छोराछोरीहरू पनि छ हाम्रै जिल्लामा छ, तर उहाँले यति नम्बर ल्याउनु भएको छैन। एउटा गरिबको छोराले यति मेहनत गरेर आफ्ना छोरीलाई पढाएका छिन्। तपाईँले भर्खर हाम्रो माइकमा बोल्नु भएको छ र तपाईँको भिडियोमा पनि रेकर्ड भएको छ। यसको मतलब हुन्छ आउँदो दिनमा हाम्रो महोत्तरी जिल्लाको होइन, हाम्रो पुरै महोत्तरी अथवा मधेस प्रदेशकै जिल्लावासीको लागि एउटा सुखदायी कुरा हुन सक्छ यो।
किनभने एउटा घरमा बसेर, एउटा प्राइभेटमा बसेर, एउटा निजी भएर पनि एउटा अति गरिबको छोरी भएर यति मेहनतको साथ 3.95 ल्यायो, यो गर्वको कुरा हो। अब यसको कुरा सुन्दाखेरि मलाई पनि अचम्म लाग्छ। वास्तवमा विद्यार्थीहरू, कुनै धनिकको छोरो धनिक हुन्छ भने गरिबको छोरो पढ्न सक्दैन, त्यस्तो छैन। यसको आज परिणाम तपाईँको सामनेमा छ। अब तपाईँको बुवा काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, पसलमा काम गर्नुहुन्छ, तपाईँलाई पुरा फ्री दिएको छ पढ्नको लागि।
फ्री।
तपाईँले त्यो पढ्नमा तपाईँले एक्जाममा राम्रो डिभिजन लिएर पास पनि हुनुभयो।
हजुर।
अब तपाईँको बुवा यो दिन अगाडि पढाउन सक्नुहुन्छ उहाँ?
मेरो बुवाले भन्नुहुन्छ, यदि तिमीलाई पढ्नु छ नाम निकाल, नाम निकालिसकेपछि जहाँ पढ्छु म त्यहाँ पढाउँछु। अब कर्जा लिएर नै पढाउनु पर्छ भने म पढाउँछु भनेर भन्नुहुन्छ।
तपाईँ कति दाजुभाइ बहिनी?
दुई भाइ छ सानो सानो, अनि म एक्लै बहिनी छु।
अब तपाईँ अगाडि गएपछि घरको अवस्था त्यति राम्रो छैन, गरिबी अवस्थामा हुनुहुन्छ।
हजुर।
तर तपाईँको विद्या तपाईँको साथमा छ, तपाईँले सहयोग गर्नुभएको छ। आज महोत्तरी जिल्लामा प्रथम स्थान हासिल गर्नुभएको छ। हाम्रो जी खबरकोबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
छोराछोरीलाई नियम कानुन अनुशासनमा बस्नको लागि आमा बुवाको धेरै दायित्व हुन्छ। आज त्यो दायित्व पुरा गरेको कारणले आज उहाँको छोरीले महोत्तरी जिल्लाकै नम्बर टप बनेकी छ। म आज उहाँको विद्यार्थीको नाम हो रेखा कुमारी महतो। उहाँको अभिभावक, उहाँको बुवासँग म केही कुराकानी गर्न गइरहेको छु। सर, तपाईँको शुभ नाम?
राजनारायण महतो।
सर, तपाईँको छोरीले जिल्ला फर्स्ट गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई त धेरै खुसी लाग्यो।
तपाईँले आफ्नो जीवन तपाईँको एकदम धेरै धनिक बन्ने व्यक्ति हुन्न होइन, तर तपाईँ एउटा व्यापार, सानो व्यापार गरेर छोरीलाई तपाईँ यतिसम्म पढाउनु भएको छ, जिल्ला टप भएको छ, तपाईँलाई अनुभूति कस्तो हुन्छ त?
मलाई त धेरै खुसी लाग्यो, धेरै अनुभूति छ। जे मेरो छोरी सानोतिनो व्यापार गरेर म छोरीलाई पढायो, मलाई एकदमै खुसी छ।
अब छोरी तपाईँको ब्याङ्कतिर पढ्न चाहनुहुन्छ, उहाँको इच्छा छ हामी ब्याङ्किङतिर जान्छु, यसमा तपाईँको के छ?
अब अरू पढाइ पढाउँदा मलाई त्यति पुँजी छैन, म पढाउन सक्दैन। ब्याङ्कतिर जाँदा कम खर्च लाग्छ, त्यसैको सोच गरेर छोरीको मनसाय छ म ब्याङ्कतिर पढ्छु।
यदि हाम्रो मधेस प्रदेश सरकारले यदि केही सहयोग गरिदिएको भए?
अब केही सहयोग गरिदिएको भयो भने पढ्नु चाहन्छ भने पढाइदिन्छु म।
तपाईँ त माग गर्न सक्नुहुन्छ नि, हाम्रो गरिबी अवस्था यस्तो छ, हाम्रो छोरी बुद्धिमान छ, इन्टेलिजेन्ट पनि भएकी छिन्, राम्रो अङ्कले पास भएकी छिन्, सरकारबाट केही सहयोगको अपेक्षा राख्नु भएको छ कि?
म त राख्नु चाहन्छु, तर दिन्छ कि दिँदैन त्यो मलाई विश्वास लागिरहेको छैन। गरिबी मान्छेले दिँदैन जस्तो लागिरहेछ।
होइन, अहिले त्यस्तो कुरा तपाईँ कसरी भन्नुहुन्छ? तपाईँले कुनै मिडियामा आज आउनु, फर्स्ट मिडियामा आउनुभएको छ आज, हो यो मिडियामा तपाईँले यो तपाईँको भिडियो प्रसारण हुन्छ, हाम्रो प्रदेशको मुख्यमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री हुनुहुन्छ, उहाँसँग तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ नि।
हजुर,
जस्तै हाम्रो स्थानीय सरकार पनि शक्तिशाली सरकार नै हो अहिलेको, होइन? जति हाम्रो सङ्घीय सरकारको अधिकार छ त्योभन्दा बढी अधिकार हाम्रो स्थानीय सरकारको छ, उहाँ गएर तपाईँ निवेदन दिन सक्नुहुन्छ नि।
निवेदन दिनु सक्छु, तर अब मलाई विश्वास हुँदैन, दिन्छ कि दिँदैन त्यही मलाई अफसोस लागिरहेछ।
तपाईँ आफ्नो छोरीलाई कसरी तपाईँ यति बुद्धिमानी बनाइदिनु भयो?
अब त्यो उहाँलाई म केही काम गर्नु लगाउँदैन, पढ्नुको लागि मात्रै भनेको हुन्छु, तर त्यो पनि सानैदेखि पढ्नुमा धेरै मेहनती छ।
धन्यवाद। दर्शकवृन्द, सबैको इच्छा हुन्छ हाम्रा छोरी पढे लेखेर, छोराछोरी पनि पढे लेखेर राम्रो बनोस्, छोराछोरीमा भेदभाव हुनु हुँदैन। तर हाम्रो समाजमा आज एउटा छोरी जातिले तपाईँको जिल्ला फर्स्ट गरेको छ, यो गर्वको कुरा हो। आमा बाबुको पनि चाहना हुन्छ हाम्रा छोराछोरी राम्रो वातावरणमा हुर्कोस्, तर सरकारसँग अपेक्षा राख्नु भएको छ, तर यहाँको दिल मानिरहेको छैन। किनभने हाम्रो देशका नेताहरूले जति बोल्नुहुन्छ, जति भन्नुहुन्छ, त्यति व्यवहारमा देखाइराख्नु भएको छैन।
त्यसर्थ म यो भिडियो मार्फत, यो अन्तर्वार्ता मार्फत यहाँका शिक्षा मन्त्री मधेस प्रदेशका होस् अथवा सङ्घीय सरकारका होस् अथवा स्थानीय सरकारका मेयर साहब हुनुहुन्छ, अनि तपाईँलाई वास्तवमा शिक्षाप्रति प्रेम छ भने, शिक्षाप्रति लगानी गर्न चाहनुहुन्छ भने यस्तो विद्यार्थीलाई तपाईँ सहयोग गरिदिनुहोस्। किनभने यो भविष्यको कर्णधार हो, यो देशको कर्णधार बन्न सक्छ। यहाँले पढे लेखेर बनेपछि यहाँ तपाईँको देश र समाजमा धेरै फराकिलो हुन्छ, धेरै मेहनत गर्नुहुन्छ, धेरै चिजको बदलाव ल्याउन सकिन्छ। सोच र विचार हुनुपर्छ, राजनीतिमा पनि हुन्छ, जहाँ जुन ठाउँमा हुनुपर्छ। राजनीति गर्दाखेरि सोचको आवश्यकता पर्छ अथवा कुनै कर्मचारी बन्दाखेरि पनि सोचको आवश्यकता पर्छ। यदि सोच नभएको भए यो विद्यालयको यो विद्यार्थीले यस्तो राम्रो गरेको देख्न पाइने थिएन, हामी पनि यो रिपोर्टिङ गर्न सक्ने थिएन। हस्त दर्शकवृन्द, गुरु गुरु हुन्छ, आमा बाबुभन्दा दोस्रो स्थान मानिएको गुरु शिक्षक हुनुहुन्छ। र गुरुले जुन कुरा बोल्नुहुन्छ भन्नुहुन्छ, विद्यार्थीले त्यो कुरा यदि पालना गर्नुभएको भए त्यो विद्यार्थी हरेक चिजमा हरेक ठाउँमा सफल पाउन सकिन्छ र सफल हुन्छ। आज यसको परिमाण हामी यो प्रेमनगर मावि विद्यालयलाई दिन सक्छौँ। यहाँका प्र हुनुहुन्छ रामसेवक महतोजी सर। म उस सरसँग केही संक्षिप्त कुराकानी गर्न गइरहेको छु। सर, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद
सर, तपाईँको विद्यालयमा फर्स्ट, जिल्ला फर्स्ट गर्नुभएको तपाईँको एउटा केटी विद्यार्थी, छात्रा विद्यार्थी, तपाईँले कतिको खुसी हुन्छ त?
म अत्यधिक हर्ष उल्लासमा छु। किन भन्दाखेरि यो म आफ्नो कार्यकालमा चाहिँ नि मावि, यसलाई माविको जन्म दिएको छु। यो भर्खर चौथो ब्याच छ र यो यतिकै सानो पिरियडमा, सानो समयमा चाहिँ नि मैले यस्तो गरेँ भनेर एउटा ठुलो गौरव आफैमा मलाई छ। यतिको मैले उत्पादन गर्न सकेको छु।
सर, यो विद्यालयको वातावरण, विद्यार्थीको लगनशीलता, अभिभावकको पनि मेहनत होला यसमा, सब कारणले आज तपाईँको नाम पनि रोशन भएको छ, विद्यालयको पनि राम्रो रोशन भएको छ र हाम्रो जिल्लाको पनि नाम रोशन भएको छ। अब भविष्यमा यो विद्यार्थीको लगानी अरू विद्यार्थीको लगानीमा के फरक पाउनुहुन्छ?
यो कस्तो छ भन्दाखेरि विद्यार्थी हल्का यो सामुदायिक विद्यालयको कारणले गर्दाखेरि समुदायमा त अलिकता भइ नै हाल्छन् त्यस्तो वातावरण। तर रहेको यो जुन वातावरणलाई चाहिँ एउटा नयाँ किसिमको उपार्जन गर्नको निम्ति जुन कुराहरू मैले थालनी गरेको छु र यहाँका सम्पूर्ण समाज एकमत भएर यो सामाजिक वातावरणलाई पनि हामी एक हौँ भन्ने ठाउँमा समाज पनि आइराख्नु भएको छ। यो मेरो कारण होइन, यो समाजको पनि कारणले गर्दाखेरि आज र यो विद्यार्थी भन्नाले यो अनुशासित नै एउटा महानता चाहिँ बनाउँछन्। यो अनुशासन जहाँ हुन्छन् त्यहाँ महान निश्चित हुन्छ भन्ने मलाई लाग्यो। यसले आज प्रमाणित गरेको छ मेरो निम्ति।
सर, धेरै अभिभावकको भनाइ हुन्छन् निजी विद्यालयमा राम्रो पढाइ हुन्छ, गुणस्तरीय पढाइ हुन्छ, तर सामुदायिक विद्यालयमा त्यस्तो हुँदैन। यसमा के भन्न चाहनुहुन्छ?
यसमा म कमेन्ट केही गर्न चाहदिनँ, किन भन्दाखेरि गर्दा के चाहिँ हुँदैन भन्ने ठाउँमा म छु। सार्वजनिक विद्यालय यो सामूहिक विद्यालय छ, यी गर्दा पनि हुँदो रहेछ भन्ने मैले प्रश्न चाहिँ नि यो समाजको बिचमा पारेँ।
तर एउटा सामाजिक कुरा गर्नुभयो नि, अभिभावकको लागि के भन्नुहुन्छ? जुन अभिभावकको चाहना पनि निजी विद्यालयमा धेरै हुन्छन्, हाम्रो विद्यार्थी निजीमा पढ्दाखेरि राम्रो हुन सक्छन् तर सरकारीमा पढाउँदाखेरि त्यति गुणस्तरीय हुँदैन, त्यस्तो अभिभावकलाई के भन्न चाहनुहुन्छ?
मैले मेरो तर्फबाट यो समाजलाई यो अपिल गर्न चाहन्छु कि अब निजी विद्यालयमा कुनै जरुरी छैन, कतै नगएर यसैमा हातोमालो मिलेर हामी यही सामुदायिक विद्यालयलाई बनाऊ र यी सबैलाई पढाऊ, यीबाट एउटा राम्रो चिज यो नयाँ फुलको चाहिँ रूपमा जन्म लिन्छ नै पक्का भन्ने एउटा विश्वास यी चाहिँ म दिलाउन चाहन्छु समाजमा।
सर, एउटा कुरा, जब तपाईँको रिजल्ट स्कुलको आयो, त्यति बेला तपाईँको फोन पक्कै आएको होला, त्यस बेला कस्तो अनुभूति भयो तपाईँलाई?
हजुर, हजुर, म अलि आश्चर्यमा माने। पहिलो त आश्चर्यै भएँ, यो मभन्दा पनि धेरै पुरानो पुरानो स्कुलहरू, धेरै नाम चलेका विद्यालयहरू छन्, यो के गरी चाहिँ आउन सक्छ त भन्ने मलाई चाहिँ लाग्यो। तर म आफैले त्यो पछाडि चाहिँ नि अलिकता कुराहरू खतुल्दै जाँदा निश्चित रूपमा परेको छ भनेर आइसकेपछि म अति हर्ष चाहिँ नै भित्रीबाट नै हर्षमा आएँ।
सर, अब अन्तमा यो विद्यार्थीको अवस्था निकै दयनीय छ, तपाईँले पनि जानकारी भएको होला।
एकदम।
कति विद्यार्थीले मलाई जानकारी गराइसकेको छ हैन। अब यो विद्यार्थीको लागि आगामी तपाईँ एउटा प्रको नाताले स्थानीय सरकारलाई केही सिफारिस गर्नुहुन्छ कि?
म सिफारिस मात्रै होइन, यो विद्यार्थीलाई मैले हिजोदेखि नै सबै कुरा, यसको सबै गतिविधि र सारा कुरा मैले अध्ययन गरेर यो हेरिसकेको छु। यो म व्यक्तिगत रूपमा पनि यसलाई केही सहयोग गर्नुपर्छ भने म गर्दै जान्छु, यो मेरो प्रतिबद्धता छ। र दोस्रो कुरा, समाजलाई पनि यो खालको प्रतिबद्धता सबैले चाहिँ जनाउनुपर्छ कि यसलाई सहयोग गरौँ। र म सरकार, नगरपालिका यो सबैतिर मैले के गर्नुपर्छ अपिल म गरेर उहाँलाई सहयोगको अपेक्षा म गराउँछु।
सर, आगामी दिनमा अरू तपाईँको जुन विद्यार्थी 9-10 मा अहिले पढ्दैछन्, उहाँको व्यवस्था, उहाँको व्यवहार अब कस्तो छ तपाईँहरूको नजरमा?
हजुर, यो अहिलेसम्म सबै ठिकै छन्, कुनै अब ऊ होइन। तर कस्तो हुन्छन् भने अब 100 जनाको परिवार हुँदाखेरि 100 जना एक नासको हुँदैन, त्यसैलाई करेक्सन गराउनु नै यो विद्यालयको कर्तव्य हुन्छ भन्ने मलाई लाग्छ।
सर, यसचोटि तपाईँको विद्यालयबाट एसईमा कति विद्यार्थी थियो?
यसपटक एसईमा 34 जना थियो। 34 जना।
जिल्लाभरिमा कति होला छ अन्दाज?
त्यो एकिङ मलाई थाहा छैन, जिल्लामा कति छन् त्यो एकिङ थाहा छैन।
दर्शकवृन्द, वास्तवमा अभिभावकको पनि जति योगदान हुन्छ त्योभन्दा कम योगदान प्रको पनि हुनु हुँदैन, छैन पनि। यहाँको जति बोल्नु भएको छ प्रले अहिले हैन, यो हाम्रो भिडियो जुन हेर्नुहुन्छ यो भिडियोलाई तपाईँहरू सेयर र लाइक पक्कै गरिदिनु हुनेछ मलाई आशा र विश्वास छ। दर्शकवृन्द, वास्तवमा शिक्षा बिनाको मान्छे तपाईँको गाई समान गोरु समान नै हुन्छन्। हाम्रो समाजमा मेरो आमा बुवाले त्यति पढ्नु लेख्नु भएको छैन, तर हाम्रा छोराछोरीले मिहिनेत गरेर हामी छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनमा सफल भएका छौँ। छोराछोरीले पनि समय समयमा राम्रो पढ्छ भन्ने उसको उदाहरण पनि बनिसकेका छन् र रहिरहन्छन्। तर हाम्रो सरकारको ध्यान पनि जाओस्, शिक्षामा धेरै लगानी गर्नुहुन्छन् तर त्यसको परिणाम आइरहेको छैन। म सबभन्दा नोटिस गर्न चाहन्छु निजी विद्यालयहरूलाई। निजी विद्यालयमा अब अहिलेसम्म पनि अभिभावकहरूको सोच र चिन्तन उतैतिर हुन्छन्, तर आज यो महोत्तरी जिल्लाको प्रेमनगरको महाविद्यालयलाई तपाईँलाई सफासफ चिरफार गरिदिएको छ। निजी विद्यालयमा पढाएर हुँदैन, सामुदायिक विद्यालयमा पनि पढाइ हुन्छ, मेहनती हुन्छन्, तर सबैको योगदान हुनुपर्छ। त्यसर्थ अभिभावकसँग मेरो पनि अनुरोध छ, तपाईँहरू निजी विद्यालयतिर आकर्षित नहुनुहोस्, सामुदायिक विद्यालयतिर पनि हुनुहोस्। र सामुदायिक विद्यालयमा हाम्रो जुन नगर कमिटीका अध्यक्ष हुनुहुन्छ, नगरपालिका होस् अथवा गाउँपालिका होस् अथवा प्रदेश सभाका मन्त्री होस्, त्यसमा लगानी पनि लगाउनुपर्छ। कागज कोरा कागजमा लगानी लगाएर हुँदैन, व्यवहारमा लगाउनु हुनुपर्छ। यस्तो विद्यार्थीलाई कदर गर्नुपर्छ र निःशुल्क शिक्षामा तपाईँको योगदान दिन अति जरुरी छ। हस् त दर्शकवृन्द, जी खबरको लागि म नरेन्द्र महतो, प्रेमनगरी महाविद्यालय। धन्यवाद।